Struggle. This is struggle. चाहिँ दिन अलिक धुमेको छ। Good morning and welcome back to another vlog of U Vlogs. So आज चाहिँ तपाईँहरूलाई के को भ्लग हुनेछ भने चाहिँ आज चाहिँ मेरो साथीको रोपाइ छ, त्यसकै भ्लग हुनेछ। अनि यहाँ अगाडि हाम्रो खेतला नम्बर 1 र 2 जाँदैछौँ। सेन्टी हेर यता। दिन चाहिँ यस्तो भएको छ। यो चाहिँ राजेशको घर हो। अब राजेशको घर यहाँबाट जानुपर्छ। अब काम बिगारिसकेको छ यहाँ। अघि झारेर झन्डै फुटायो के। देख्न सक्नुहुन्छ अहिले। यहाँ हालेर गएको क्या झोलामा। यस्तो दिन चाहिँ फेरि घाम लाग्यो, म निस्केर होला। त यहाँ चाहिँ देख्न सक्नुहुन्छ कटहरको बोट हाम्रो गाउँको। कटहर लिनु छैन, यसपालि कटहर खाएको छैन, जोर फलेको छ, जोर फल्छ यहाँ चाहिँ। त यहाँ चाहिँ हाम्रो struggle. This is struggle. Ananya Panday 2 season. So हामी चाहिँ खेतबारी आइपुगिसकेको छ। ओ, घाम चाहिँ यस्तो लाग्दैछ कि पसिना खलखल। यहाँ चाहिँ मेरो सामान। ओ, गर्मी बहुत है। कपाल लामो भएर अब चाहिँ म चिन्डै काट्ने छु कपाल यो। लडी जान्छ है लगाउनु। सो यहाँ चाहिँ जग्गा यहाँ हो, ऊपर राजेश। खेतला मलाई हुन्छ, घर भाग्छु नि म ज्यादा। सो यहाँ चाहिँ हाम्रो राजेशको खेतमा आइसकेको छौँ हामी सघाउनु लागि। देख्न सक्नुहुन्छ।
हो गाइस।
ए, यहाँ हाम्रो काका खेत मालिक। रोपाइमा, रोपाइको भ्लग है। काकाले भरे बेलुका टिभीमा हेर्नुहुन्छ। सबै यहाँ खाजाहरू आइसकेको छ, पानी मात्रै छ, पानी मात्रै छ। यो पालिको हिलोमा चाहिँ पस्यो हामी। यस्तो छ हिलो। यहाँ हाम्रो Education Department, Namchi College, third year। यतिको के भन्नु अब, जोसिलो परिश्रम। BCom third year. यता चाहिँ इन्जिनियर डिप्लोमा सकेर चाहिँ यस्तो नयाँ स्टार्टअप। अनइम्प्लोइड।
डिग्री खोज्न चाहिँ यहाँ आएको भने।
डिग्री त पास छु नि। रोपाइ सुरु छ यहाँ। तर खेतला चाहिँ तिनजना मात्रै देखिँदैछ, आइपुग्छ कि? कतिजना बोलाएको छस्? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 17 करा रहेछ त अनि यहाँ त। अलिक कम्ती पो गर्ने होला मैले, ज्यादा छ होला। हाम्रो बाउ चाहिँ हत्तु भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ खुट्टाहरू यस्तो। गर्मी फेरि यस्तो चर्केको छ, तर हुँदैछ। हामी चाहिँ पानी खानु आएको चाहिँ दाँते फुस्केर राजेशको। अहिले चाहिँ दिन अलिक धुमेको छ, अनि हत्तु भयो। गोरु चाहिँ यहाँ हली, यहाँ यता रोपाइ चल्दैछ, यहाँ चाहिँ रोप्दैछ। ए, हाम्रो काका यहाँ जोसमा।
यहाँ पनि बनाउने? चाहिँ अलिक ढिलो भयो आज। यहाँ चाहिँ भर्खर आइज ल। सुशील सर हाम्रो यस्तो छ, यस्तो जोसी छ।
सो अहिले चाहिँ शीतलले धान रोप्दै थियो अनि मजाको देखिँदै थियो। अनि मेरो भोइस ओभर अडियो नै भएछ हुन्छ नि भ्लगमा। अनि सबै गफ गर्दै काम गर्दै थियो, काकाको आफ्नै गफ दिँदै थियो रोपाइँमा। अनि मेलो त्यतिकै सकिँदै जाँदै थियो। मौसीहरू यसरी पानी खाँदै प्रकृति पनि पछाडि आएको थियो। अनि काकी पनि आउनुभएको थियो यहाँको। हेर्न सक्नुहुन्छ चिसो पानी खाइदिएको थियो। अनि त्यहाँ बसेर चाहिँ घाम चर्केर चाहिँ यस्तो खाजा खानु बोलाउनु भएको थियो माथि। अनि खाजा खानु आयौँ हामी। यस्तो अनुहार सनुहार केही सबै रातै भइरहेको थियो। चना र टुटुलाको फुल रहेछ। चना र आलुको सब्जीसँग मजाले भात खाइयो हामीले। अनि यहाँ राजेशले पनि खाँदै थियो खाना। यसको चाहिँ यो सेकेन्ड पालीको खाना थियो, तर यो चाहिँ भर्खर निकाल के भन्दैछ त्यसले, त्यस्तै कम्ती डाइटमा चाहिँ गफ हान्दै थियो। अनि म चाहिँ फेरि हिँडेँ ओह्रालो। यसमा सघाइदिनु घर जाउँ कि जस्तो पनि लाग्दै थियो, अनि फेरि बस्दिनु सकिहाल्यो भनेर। आधी खेत चाहिँ रोपिसकेको थियो, अनि आधी चाहिँ जस्ट आधी थियो भनौँ न। अनि यहाँ शीतलमा आएर बस्यो एकछिन, केटाहरूसँग गफ गर्दै सामान सामान राखेर उतातिर फेरि घाम यस्तो चर्क्यो भन्नै सक्ने, कति घाम लागेको थियो भने चाहिँ एकदम ज्यादा घाम लागेर चाहिँ यहाँ बसिरहेको थियो हामी। यसो डाँडा काँडा चाहिँ अनुहारको हालत चाहिँ एकदम खराब भइसकेको थियो हिलोमा यताउता भएर। अनि यहाँ मालिक जाँदै थियो बिउ लिनु तल गएर। अनि बिउ लिएर आएर लास्ट गरा थियो यो चाहिँ एक लाइन। अनि सबै सक्नु आँटेको थियो काम। म चाहिँ भागेर पर गएर बसेर आएको थिएँ नि त एकछिन। मजाको भ्यू देख्दै घाम पनि टक्कै गएको थियो, यस्तो भएको थियो। अहिले सोध्दै थिएँ के भन्नु छ भ्लगमा भनेर। खुसी आज भन्दै जस्तो भन्दै थियो भनेर रेकर्डै भएन, रेकर्डै भएन रहेछ नि त अडियो। त्यसै कारणले गर्दाखेरि यस्तो भयो। सो यहाँ चाहिँ लास्ट गराको अन्तिम गरा चाहिँ सबैजना मजाले खुसी भएर रोप्दै थियो, सक्यो भनेर रोपाइ आजको लागि। स्पिड स्पिड पुरै हात चाहिँ स्पिड चलाउनु हुँदो रहेछ आन्टीहरूले चाहिँ। अनि केटाहरूले पनि काम सकेर यस्तो हल्का रोपेको हेर्दै थियो, गफ गर्दै मजाको रोपाइँमा। अनि हामी चाहिँ फर्कियो यहाँबाट, केटाहरू तिनजना चाहिँ, सुशील, म र राजेश, उकालोपट्टि घरपट्टि। कपाल सपाल बिग्रेर लुगा सुगा पुरै बिग्रिसकेको थियो। अनि यता परको प्रकृतिको खेतको ऐँचालो हान्दै रहेछ बाजेले। सो अस्तिको रोपाइ चाहिँ यहाँ माथि भएको थियो, हल्का म आएको थिएँ भ्लगमा अगाडि जल्दी हेरेको थिएँ, उनीहरूलाई याद हुन्छ त्यहाँ माथि। अनि मुनि चाहिँ हल्का ऐँचालो हान्दै थियो, यसरी हान्छ भनेर भन्दै थिएँ मैले। अनि केटाहरूको लुगा सुगा यस्तो भएर चाहिँ उकालो घरपट्टिको बाटो देखाउँदै राजेशको घरमा आएर बसेको।
यो चाहिँ यहाँ राजेशको घरमा आएर हामी चिया खानको लागि बसिरहेको छ। मेरो अघि आधी चाहिँ भिडियो नै रेकर्ड भयो क्या, अडियो नै रेकर्ड भएन रहेछ, भिडियो मात्रै रेकर्ड भएछ। त्यसपछि भोइस ओभर आउँछ हो। सो स्टे ट्युन गाइज, अब चिया खाएर चाहिँ मिठो नुनको चिया अहिले जानुपर्छ। खै हिँड्दैछ यहाँ भिडियो हेर्दै फोन चलाउँदै। सो अघि चाहिँ मलाई एउटा आइडिया दियो कि राजेशले। सो तपाईँहरूलाई मन परेको कन्टेन्ट हो, मैले मन परेको कन्टेन्ट चाहिँ बनाउनु मन पऱ्यो भने चाहिँ के भन्नुहोस्, रिकमेन्ड गरिदिनुहोस् होला हो तपाईँहरूले। अब म कस्तो खाले कन्टेन्ट बनाउनु त्यो कमेन्ट सेक्सनमा you can comment it हो। म त्यो प्रकारले अलिक कन्टेन्टमा रिफाइन गर्छु हो मेरो कन्टेन्टहरूलाई। त्यस्तै बा कन्टेन्ट पनि बनाउँछु। आइडियाजहरू तपाईँहरू के छ मेरो सब्सक्राइबर्सहरू, भ्युवर्सहरू, मेरो दाजुभाइ दिदीबहिनीहरू। सो त्यति भन्नु थियो अब। So thanks for watching the video and make sure to subscribe it, like it and comment below. So video मन पऱ्यो भने make sure to subscribe it फेरि पनि। अनि अब चाहिँ घरमा गएर नुहाइ धुवाइ गर्नुपर्छ। अनि आजको भ्लगमा यति थियो। Thanks for watching the video and bye bye guys, see you next vlog.